हेलो, welcome छ फेरि पनि हाम्रो जेनजीवाला एजुकेसनमा। आज मैले कक्षा 10 मा रहेको ट्रिग्नोमेट्रीको एउटा भेरी इम्पोर्टेन्ट क्वेसनलाई लिएर उपस्थित भएको छु। यसमा क्वेसन अलिक गाह्रो जस्तो देखिए पनि सोचे जस्तो गाह्रो छैन। ल अब यसलाई सल्भ गर्ने तरिका हेरौँ। सोलुसन हेरौँ। क्वेसनले पहिले के भनेको छ त्यसलाई लेखौँ एलएचएस भनेर। एलएचएस is equal to के छ? Under root 2 plus under root 2 plus under root 2 plus cos 8a। Question देख्दा कस्तो छ, हुने जस्तो लाग्दैन नि, तर यसलाई हेरौँ। अब सेम सेम स्टेपलाई दोहोऱ्याउनु पर्छ, इजी छ। ल अब यता हेरौँ नेक्स्ट स्टेपमा अन्डर रुट अरू कुनै कुनै ठाउँमा चेन्ज नगरिकन लास्टमा रहेको अन्डर रुटको भित्र रहेको 2 cos 8a लाई चेन्ज गर्नुपर्छ। हेरौँ 2 plus under root 2 plus root 2 plus 2 2। अब यता हेरौँ, यसलाई हामी के लेख्न सक्छौँ? cos 2 into 4a लेख्न सक्छौँ कि सक्दैन? सक्छ नि। र 4 2 जा 8 र 4 इन्टु 2 इन्टु 4 लेख्नु एउटै हो कि होइन? हो, यस्तो लेख्न सक्छौँ। त्यसपछि हेरौँ के गर्नुपर्छ। फेरि अन्डर रुट गरौँ, 2 plus under root 2 plus under root 2। मैले केही पनि चेन्ज गरिनँ, एज it is लेख्दैछु 2। अब हेर यता कस यसलाई ए मानौँ, कसलाई 4a लाई के मानौँ, एउटा ए मानौँ र के को फर्मुला लगाउँ अब cos 2a को फर्मुलाको युज गरौँ। cos 2a is equal to के हुन्छ? 2 cos square a minus 1 पनि हुन्छ अनि अर्को 1 माइनस 2 sin square a पनि हुन्छ। हामीले प्रुभ गर्नु के छ? cos a छ, भन्नुको मतलब इन टर्म अफ कसमा प्रुभ गर्नु छ। त्यस कारणले हामीले के गर्नु पर्यो, यो फर्मुला युज गर्नु पर्छ। ल अब यो फर्मुलाको युज गरौँ। हेरौँ cos 2 into 4a छ। अब लेखौँ, ब्राकेट युज गरौँ किनकि ब्राकेटभित्र दुईटा टर्म हुन्छन्। cos 2a को फर्मुला के भने मैले 2 cos square a भनेको केलाई मानेको थिएँ, 4a लाई मानेको थिएँ, त्यस कारणले 4a र माइनस 1 को माइनस 1 एज it is लेखेँ। यस्तो भयो, क्लियर, कुनै कन्फ्युजन छैन होला। त्यसपछि हेरौँ अब, त्यसपछि पनि फेरि सेम एज it is लेखिदिउँ, under root 2 plus under root 2 plus under root 2 plus. अब भित्र मल्टिप्लिकेसन गरिहालौँ, 2 2 जा 4 cos square 4a minus 2 1 जा 2। यस्तो हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। अब यता हेरौँ, 2 माइनस 2 0, 2 प्लस 2 र माइनस 2 क्यान्सल भयो र के बच्यो? Under root 2 plus under root 2 plus under root 4 cos square 4a बच्यो। के बच्यो? Under root 2 plus under root 2 plus के बच्यो? Under root 4 cos square 4a बचेको छ। त्यसपछि हेरौँ अब under root 2 plus under root 2 plus. अब मलाई भन्नु त रुट 4 is equal to कति हुन्छ? 2 हुन्छ।
अनि मलाई अझै यो पनि भन त, कस स्क्वायर फोर ए के हुन्छ? स्क्वायर यो काटिन्छ र के बस्छ? कस फोर ए बस्छ। त्यस्तै गरी यता पनि हेरौँ, यो रुट हट्छ, के बस्छ? फोरको फोर अन्डर रुट के हुन्छ? टू हुन्छ र under root cos two four A के हुन्छ? कस फोर ए हुन्छ। यतिसम्म क्लियर? यतिसम्म क्लियर भयो भने बुझ्नुहोस् कि यो क्वेसन बनिसक्यो। के भइसक्यो? यो क्वेसन के भयो? अब बनिसक्यो। कसरी थाहा छ? त्यसपछि अझ सेम स्टेप गर। अघि यसमा एट ए थियो नि, अब फोर ए आयो। सेम सेम स्टेप गर, तिनचोटि गरेपछि के हुन्छ हाम्रो यसको सोल्युसन आउँछ। ल हेरौँ अब यसलाई अझ फेरि plus two plus under root two plus. अब यता हेरौँ टू, यस के लेख्न सक्छौँ यसलाई हामी? के लेख्न सक्छौँ? कस टू इन्टु टू ए लेख्न सक्छौँ। सक्छौँ नि? सक्छौँ। अनि यता हेरौँ, अब यसलाई के लेख्न सक्छौँ हामी? Under root two plus under root two plus. अब हेर यता टू लेखौँ, कस टू ए को फर्मुला के हुन्छ? यसलाई यसमा अब ए मानौँ। Cos two A formula, cos two A को फर्मुला के हुन्छ? Two cos square two A minus one. Clear? Clear. त्यसपछि हेरौँ under root two plus under root two plus. अब भित्र मल्टिप्लिकेसन गरिदिउँ, टू टू जा four cos square two A minus two, टूले two cancel हुन्छ। अब यता हेरौँ अन्डर रुट टू प्लस, अब हेर रुट फोर कति हुन्छ? टू हुन्छ। अनि cos square two A, under root cos square two A के हुन्छ? कस टू ए हुन्छ। फेरि त्यस्तै स्टेप रिपिट गरौँ, के छ? Under root two plus two cos two A छ। अब यसलाई पनि सेम यस्तै स्टेपमा गरौँ, टू प्लस कस टू ए को फर्मुला के हुन्छ? Two cos square two A minus one हुन्छ। क्लियर होला? त्यसपछि यता हेरौँ अन्डर रुट टू प्लस भित्र मल्टिप्लिकेसन गरौँ, टू टू जा four cos square two A, two into minus one कति हुन्छ? माइनस टू हुन्छ। टूले टू क्यान्सल भयो, के बच्यो? Under root four cos square two A बच्यो। अब यता हेरौँ रुट फोर के हुन्छ? टू हुन्छ र cos square two A is equal to under root cos square two A के हुन्छ? टूले रुटलाई काट्छ, के बस्छ? कस, के बस्छ? कस। यता फर्मुला युज गर्दाखेरि यो two cos two A is equal to two cos square A हुन्छ है, यता ए हुन्छ। अनि के बच्यो हाम्रो? कस ए बच्यो। यो नै के गर्नु थियो हामीले? प्रुभ गर्नु थियो। त्यो नै के भयो हाम्रो? आरएचएस प्रुभड। यता हेर कस टू ए को फर्मुला लेखेको कि मैले यता कस टू ए को, यता नि कस टू ए, यो कस टू ए को फर्मुला युज गरेको के हुन्छ? Two cos square A minus one. यो नै यसभित्र लेखेको, यो टूको एज it is के पनि चेन्ज गरेको छैन। यसरी नै के गर्न सक्छ हामी, यो ट्रिग्नोमेट्रीको यो यस साल एसईमा आउन सक्छ, त्यस कारणले मैले गराइदिएको छु, ध्यान दिएर हेर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण सेसनलाई सबैले लाइक सब्सक्राइब गरी अन्त्य गर्छु। धन्यवाद।